नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
यो लगानी हो है। सायद यतिलाई त आवाज यति नै काफी हुन्छ होला। यो दुई हात चल्यो भने नि सायद एक्टिभिटी नि देख्नुहुन्छ, सुन्नुहुन्छ पछाडि? सुन्दैन। अनि कसरी सुन्दैन भने सिडनीको वेस्ट सिडनीमा पढ्ने ब्लू माउन्टेनमा जुन जेनिन भन्ने एकजना जुन ओलम्पिकको लागि तयार गर्दै थिइन्, तिनी ब्लू माउन्टेनमा गएर जुन सनलाइट हेर्ने क्रममा नि यति ब्युटिफुल सनलाइट हुँदो रहेछ, त्यो हेर्ने क्रममा उनी हेर्न जाँदै थिइन्। त्यतिखेर नै उनलाई के भयो त भने नि एउटा ट्रकले आएर हिर्काइदियो र उनी ओलम्पिकमा गएर नि ओलम्पिक खेल्न भनेर सोचेकी मान्छेलाई त्यो भइसकेपछि उनको यहाँ पनि यहाँ पनि छवटा फ्र्याक्चर भयो, घाँटीमा पनि भयो, हड्डीमा पनि भयो। यस पछाडि उनी आफ्नो जीवन अगाडि लानलाई नसके 10 दिनसम्म त अनकन्सियस भएर उनी हस्पिटलमा थिइन्। अनि 10 दिन पछाडि जब अलिकता इम्प्रुभमेन्ट भएपछि खुट्टाको बुढी औँला चलेपछि नि चल्यो, अनि अलिकता होसमा आएपछि ओहो म होसमा आएँ भन्ने उनलाई फिलिङ भयो। त्यसपछि मद्दत गर्दै गए उनका फ्यामिलीले र त्यो मद्दत साथसाथै उनमा यस्तो इन्करेजमेन्ट भयो कि त त्यो खुट्टोको बुढी औँला चल्दाखेरि नै उनलाई के भने म अझै पनि ओलम्पिकमा गएर भाग लिन्छु भन्ने धारणा अझै पैदा भएको थियो है। त्यो हुँदै गयो। तर डाक्टरहरूले चाहिँ सधैँ के भने भने नि नेभर नेभर भन्ने कुरा गर्थे। त्यसैले उनले भनेकी छिन् कि त नेभर टेल मी नेभर भनेर है, मलाई नेभर चाहिँ कहिले पनि नेभर नभन भने उनी के गरिन् भने अहिले तिनै हुन् जसको यो हर चलेको थिएन, यहाँभन्दा तल चलेको थिएन, पुरै व्हिलचेयरमा हिँड्थिन्। व्हिलचेयरमा हुँदाहुँदै उनले एरोप्लेन पाइलटको लागि उनले एप्लाई गरिन् र उनी त्यतिकै बेलामा पाइलट प्राइभेट के अरे पाइलट लाइसेन्स लिइन्। त्यसपछि ट्रेनर बनिन्, पाइलट सिकाउनको लागि ट्रेनर बनिन् र अहिले आएर उनी कमर्सियल पाइलटको रूपमा नि उ गर्छिन् र अहिले राम्रैसँग सबै हर मजासँग चल्ने भएर हिँड्न सकेकी छन्। भनाइको मतलब हामी यति हाम्रो दिमाग यति स्ट्रङ छ, त्यो स्ट्रङ दिमागले जे सकारात्मक सोच्छ नि त्यो सोचाइले हामीलाई के भन्छ, यसले हामीलाई जोड्छ पनि, यदि नकारात्मक हो भने यसले हामीलाई तोड्छ है। जसले हामीले नकारात्मक तरिकाले सोच्छौँ नि त्यसले तोड्छ पनि। साथसाथै you can be mentally strong or you can be strongly mental है। तपाईँ हामी यदि यो सोचलाई बदल्न सकेनौँ भने नि हाम्रो यो उल्टापाल्टाको कुरा हो। त्यस्तै you will have endless hope as well as you may have hopeless end. तपाईँ यसैलाई हो नकारात्मक र सकारात्मक कुरो। त्यसैले अरुणिमा सिन्हा जसको एउटा खुट्टा इम्पुटेसन गरेको मान्छेले इन्डियाको एथलेट्स हुन्, भलिबल खेलाडी, उनले सगरमाथा चढेकी छिन्। भनाइको मतलब मानिस अपाङ्ग शरीरले होइन दिमागले हुन्छ। हेर्नुहोस् है, हामी अपाङ्ग नै हाम्रो शरीरले भन्ने कुरा होइन, मानिस अपाङ्ग शरीरले होइन दिमागले हुन्छ। त्यस्तै मानिस अपाङ्ग परिस्थितिले हुँदैन, मनस्थितिले हुन्छ। हेर्नुहोस्, हाम्रो मनस्थिति परिवर्तन भयो भने नि हामी सबै कुरो गर्न सक्छौँ। त्यसैले अहिले म मोटिभेसनल स्पिकर भएर आएको होइन, मैले आफूले आफूलाई मोटिभेसनको कुराहरू गर्छु, तर each and every individual you are the strong person है, you are the best motivator. तपाईँहरू आफै आफै नै यदि मैले दिएको रेस्पोन्सिबिलिटी नि तपाईँहरूले लिनु भएन भने नि त्यो रेस्पोन्सिबिलिटी नलिने भने केही पनि हुँदैन। तर यदि त्यसैलाई हामीले रेस्पोन्सिबिलिटी आफैले टेकअप गऱ्यौँ भने नि then everything happen. त्यसैले हामी अरूले मोटिभेसन गऱ्यौँ भन्ने कुरा नभइकन नि मोटिभेसन त अल्टिमेटली आफैले आफैलाई गर्ने हो। त्यसैले तपाईँ आफू नै एउटा उत्तम मोटिभेटर हो। मैले आफूले आफूलाई लाइफमा त्यसरी नै मोटिभेसन गरेको हो। त्यसैले मैले हरेक स्टुडेन्ट भन्ने चलन हुन्छ, I never say the student, I say always academic children. That's how those academic children always say me academic father. तपाईँले जे बिहेभियर गर्नुहुन्छ नि, मैले पहिला बिउ देखाएको थिएँ हातमा, तपाईँले जस्तो बिउ रोप्नुहुन्छ त्यही बिउ उम्रिने हो। कोदो रोपेर धान कहिले पनि फल्दैन र धान रोपेर कोदो कहिले पनि फल्दैन, धान रोपेको बेलामा धान नै फल्छ। त्यसै कारणले नि तपाईँ हामीले जब यो बिहेभियर गर्न थाल्यौँ भने नि that's how those academic children they always say me the academic father. Even to compare with कहिले कहिले दुई तिनजना टिचरहरूलाई केही लेख्नु पऱ्यो भने अरूलाई हाम्रो सर अनि मलाई लेख्दाखेरि एकाडेमिक फादर भनेर लेख्ने चलनहरू यहीँ मैले फर्स्ट रोमा देखिरहेको छु नि मेरो those academic children. त्यसैले बिहेभ पहिला नि तपाईँ हामीले आफूले पहिला उ गर्नुपर्छ। अनि अर्को कुरो, यदि लाइफमा ग्रो अप हुनु छ भने नेभर कम्पेयर विथ अदर्स। अरूसँग दाँज्ने कुरो पटक्कै हुँदैन।
Never compare. If you want to compare, compare with yourself. जस्तो कि मैले आज 339 एपिसोड गर्दैछु भने नि, मेरो यो इम्प्रुभमेन्टको लागि भोलि म 6 बजे नै उठेर धादिङ बेसीमा कार्यक्रम गर्दैछु, अनि पर्सि तयारीको लागि काठमाडौँ पुगेर फेरि अर्को एपिसोडको लागि मैले मलाई कम्पेयर गरेर अब 40th episode अनि 41st episode म त्यो ढङ्गले गर्छु। And that is the comparison with myself. म आफैले आफैसँग गर्दा नि, अनि म आजको मभन्दा भोलिको म कसरी बेटर हुने, त्यही हिसाबले तपाईँ हामीले नि आफूलाई कम्पेयर गर्न थाल्यो भने नि every day you will be improving है। अनि अरूसँग कम्पेयर गरेर केही हुनेवाला छैन। त्यसैले the weapon of the weak minded people is blame to others, but the weapon of a strong person is the self confident. आफूसँग भएको सेल्फ कन्फिडेन्ट नै नि त्यो हो, तपाईँले आफूले आफूलाई नि सेल्फ कन्फिडेन्टको रूपमा नि लिन सक्नुपर्छ। त्यसैले लाइफ is the choice है। लाइफ किनभने बर्थ र डेथदेखिको लाइफ हो, हामी जन्मेदेखि मर्नसम्मको चाहिँ लाइफ हो भन्छौँ। Not like that, it is B and D. What is in between B and D भनाइको मतलब यो बी र डीको बिचमा सी छ, सी भनेको it is the choice है। Choice is our life is matter of choice. हामीले जस्तो छान्छौँ नि त्यही हुने हो। त्यसैले म यहाँ एउटा गीतको कुरा गर्छु है। तपाईँ हामीले यदि त्यो चोइसलाई नि निष्ठुरीले छाडेर गइहाले भनेर गाउनु र फुलको आँखामा फुलै संसार यो भनेर गाउनुमा नि तपाईँले आफैले आफैलाई चोइस गर्ने हो। कुन चाहिँ गीत गाएर नि तपाईँ आफ्नो लाइफलाई तपाईँले यो निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्काको भइहाल्यो भनेर गाउन थाल्यो भने नि त्यो डिप्रेसन आयो भन्दा अरू केही पनि होइन है। यो खालि अर्को कुरालाई। तर फुलको आँखामा फुलै संसार राख्दै जानुभयो भने नि then whatever you will be seeing, that thing you will be seeing the better one only and you will improve yourself. त्यसैले खुसी के हो त है? खुसीको अर्थलाई if happiness is available in the market, यदि बजारमा किन्न पाइन्थ्यो भने नि तपाईँ हामी खुसीको लागि एभ्री डे बजारमा गएर दौडिन्थ्यौँ र कतिको खुसी किन्ने भनेर दौडिन थाल्थ्यौँ है। त्यसैले खुसीलाई नि किन्नको लागि अन्त दौडिन पर्दैन, तपाईँ हामीसँग नै के छ त त्यो खुसी छ। It is available in our side, inside us है। त्यसैले it's available inside everyone, तपाईँ हामी सबैसँग छ यो खुसीको कुरो। त्यसैले let's be happy. आफैले आफैलाई नि खुसी बनाउने तरिकाले हेर्नुहोस्, यी सबै खुसी हुने नि। मैले यी भेटेका फ्यामिलीहरू, छेपाङको फ्यामिलीहरू, यिनीहरू सबै आफू आफैले भित्र खान केही पनि छैन तैपनि खुसी हुन सक्छन्। त्यसैले यिनीहरूको बारेमा विकास गर्ने हो भने पनि यिनीहरूको बारेमा उनीहरूसँग नै गएर भेटघाट गरेर जब प्रोग्रामिङ गरिन्छ अनि हुन्छ। बुद्धले पनि यही भन्छ, खुसी तपाईँ हामी अर्कोलाई दिन थालौँ न अनि खुसी छैन भनिन्छ। यो हाँसो छैन अरूलाई दिनलाई, यो मुस्कान छैन अरूलाई दिनलाई, तपाईँको मुख छैन मिठो बोलेर अरूलाई दिनलाई, हामी मसँग त केही पनि छैन भनेर भन्छौँ। हामीसँग सबै थोक छ, जसले अरूलाई खुसी पनि पार्छ आफूलाई पनि खुसी हुन्छ। त्यो कुरो दिन हामी पटक्कै सकेका छैनौँ। That's why let's practice of giving others, then we'll be happy. त्यसैले खुसी के लिए काम करोगे तो खुशी नहीं मिलेगी, लेकिन खुश होकर काम करोगे तो खुशी भी मिलेगी और सफलता भी मिलेगी। हामी खुसी भएर काम गर्न थाल्यौँ भने नि हामी सबै थोक। म अब तपाईँहरूलाई नि धेरै कुरो नि गर्दिनँ। एउटा कुरो के भने एक दिन यो बुङ्गुरले के गरेछ भने नि गाईलाई गएर, एक गाई तिमीले यति यति दुध दिन्छौ तर तिमीलाई चाहिँ सबैले नि गौमाता भनेर ढोग्छन्, मेरो त सबै थोक दिन्छु तर मलाई चाहिँ कसैले छिक दुध भनेर नि मलाई बुङ्गुर भनेर उ गर्छन् भनेपछि गाईले मिठो तरिकाले के भनेछन् भने नि, हेर बुङ्गुर, मैले जे दिन्छु म जिन्दगी हुँदा दिन्छु, तर तिमीले जे दिन्छौ तिमी मरेपछि दिन्छौ, त्यो मरेपछि दिनेको केही पनि हुँदैन। र जे हुनु छ अहिले नै सबैले हामीले आज यहाँ आएका छौँ, आजदेखि कमिट भएर नि जब हामी जाने गर्छौँ डेफिनेटली। र लास्टली अब के भएछ भने नि एक दिन यस्तो सधैँ हुँदाखेरि नि एउटा बच्चाले ज्योतिषीलाई नि सधैँ ठिक्क पार्ने, ज्योतिषीले ठिक्क पार्ने भएर ज्योतिषीलाई नि आज भने म यो ज्योतिषीलाई खतम पार्छु भनेर बच्चाले के भनेछ भने नि बिहानै उठेर फिस्टो लिएर आएछ। फिस्टोले ए ज्योतिष बा यहाँ मेरो हातमा के छ भनेर नि लुकाउन थालेर गएछ। अनि ज्योतिषीले नि यसो आँखा हेराएर ओके तेरो हातमा त फिस्टो छ भनेर चिने। त्यसपछि त्यो बच्चोलाई एकदम झोङ चलेछ। त्यो झोङ चलेपछि नि ल अहिले त बुढाले चिने चिने, ल भन्नुहोस् यो फिस्टो मर्छ कि बाँच्छ भनेर सोधेछ है। यो फिस्टो मर्छ कि बाँच्छ भनेर सोद्धा अब बुढाले बाँच्छ भन्यो भने च्याप्प समाएर मारिदिने है, अनि बुढाले नि बाँच्छ भन्यो भने मारिदिने, अनि मर्छ भन्यो भने छोडिदिने। यो बुढोलाई त मैले झुक्क्याउँछु झुक्क्याउँछु भनेर यस्तो भनेछ।
यति भनिसकेपछि नि अनि ल भन्नुहोस् भन्दा ज्योतिषी बाले भनेछन्, बाबु यो मेरो बसको कुरो होइन, मैले मर्छ भन्यो भने छोडिदिन्छौ, मैले बाँच्छ भन्यो भने मारिदिन्छौ, त्यसो भएर यो मेरो बसको कुरो होइन, यो तिम्रै बसको कुरा हो भनेर भनेछ। त्यस्तै आज मैले छोटो मिठो जति भए पनि नि तपाईँलाई सानो इन्सपिरेसन कुरा गरेँ। त्यो कुराहरू यो ममा भर पर्ने होइन, यो तपाईँहरूमै भर पर्ने हो। यो फिस्टोलाई मराउने र बचाउने तपाईँहरूमै छ। र यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्, मिठो बोलिन्छ नि, उत्तिनखेर पक्रिन्छ भने यही नै हो है। यो माइक समाउन सक्छु, नसक्ने होइन, तर many of my academic children are here. अनि यत्रो कोठामा त मैले लगभग लगभग पढाउने नै गरेको छु क्या। त्यसै कारणले I am confident enough all of you my academic children till the last bench you might be listening my word. That's how I am expecting. If you are not able to listen, यदि तपाईँहरूले सुन्नु भएको छैन भने I am here to hold the mic and say whatever I am going to say. Okay? तपाईँले सुन्नु भएको छैन भने नि definitely I am here for you people today here. तपाईँहरूकै लागि हो म यहाँ भएको। यदि तपाईँहरूलाई नै सुन्नुहुन्न भने त नि यो बेकार छ। र मैले अघि लगानी गरेको भनेको नमस्ते के हो भने नि, यदि कोही व्यक्ति लाइफमा अरूलाई रेस्पेक्ट गर्न जान्दैन र इभन त्योभन्दा पनि ब्याड थिङ के भने यदि कसैले गरेको रेस्पेक्टलाई एक्सेप्ट गर्न पनि जान्दैन भने नि that is the worst thing in the life and that fellow might not be able to raise up. त्यसो भएर नि पहिलो त आफूले रेस्पेक्ट गर्न जानु, अनि त्यो रेस्पेक्ट गर्न जानेकोलाई आफूले रिटर्न गर्न जाने हो भने even in the business point of view यदि लगानी गर्दा लगानी फिर्ता भएन भने नि त्यो लगानी गर्ने मान्छेको हालत के हुन्छ? बेहाल हुन्छ है। त्यसैले अहिले यो यस्तो पोइन्ट हो कि यति विधि तपाईँहरू 300 लगभग सायद हुनुहुन्छ, सबैले एउटा नमस्तेबाट यत्रो विधि लगानी फिर्ता भयो भने त how I will be happy, कति खुसी हुन्छ होला। नमस्कार, this is the यहाँहरू सबैलाई स्वागत छ है यो कार्यक्रममा। मैले स्वागतम ह्याप्पी न्यु इयर 2075 भनेको छु फेरि है। यो गएको त थुप्रै समय भइसक्यो, तर नयाँ वर्ष 2075 सकिएको छैन। How we celebrated 74को अन्तिम दिनको लास्ट सेकेन्ड जब क्रस भएर 75को एउटा सेकेन्ड सुरु भएको छ, then we started enjoying happy new year. त्यो every new second is our new life है। सधैँ नै ह्याप्पी हुन सिक्नुहोस् अनि त्यो सधैँ नै नि ह्याप्पी न्यु इयर हुन्छ। त्यसैले म थ्रु आउट this year यो राख्नेवाला छु। 2075 नि त्यो अन्तिम 75 को नि लास्ट सेकेन्डमा मात्रै सकिन्छ अनि that is the happy new year in भएर फेरि ह्याप्पी 2076 इयर सुरु हुन्छ। त्यसैले हामी जहिले पनि ह्याप्पी भएर नि रहन सक्छौँ। र आज social responsibility, power of positive thinking, सकारात्मक सोचको शक्ति हाम्रो सामाजिक जिम्मेदारी हो। हामीले जब सकारात्मक सोच आफूलाई लिन्छौँ नि, हो त्यो सकारात्मक सोच चाहिँ नि यो सामाजिक जिम्मेदारी हो भनेर सम्झिन सक्नु पर्यो। र यो प्रेजेन्टेसन केही समय अगाडि म थाइल्यान्डमा, त्यसपछि ब्रिस्बेनमा, त्यसपछि मेलबोर्नमा अनि सिडनीमा, अब त्यो पछाडिको यो सेसन आज यहाँ हुँदैछ र यो पछाडि भोलि धादिङमा हुँदैछ र पर्सि प्रज्ञा भवनमा काठमाडौँमा हुँदैछ। भोलि on the way in the धादिङमा, धादिङ बेसीमा it is going to happen. And in 19, अब यो 19 गतेको दिन सायद नेपालका थुप्रै प्रोफेसर्सहरू र प्रेम गीत 2 त धेरैले हेर्नु भएको छ, प्रेम गीत 2 को टिम नै यो प्रोग्रामको एटेन्ड गर्न आउँदै हुनुहुन्छ है। त्यसै कारणले मैले आज यो यति हो एपिसोड, यो चाहिँ 339औं हो आज है, यो गर्दैछु। त्यसैले म यहाँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। My academic children Sabina Lamsal है, उनैले आएर मलाई भेटिन्। हुन त यहाँ थुप्रै आरम्भ फाउन्डेसनको व्यक्तित्वहरूलाई मैले नचिन्ने होइन, किनभने म उहाँहरूसँग इन्भल्भ भएर थुप्रै कामहरूमा म त्यसमा लागि पनि सकेको छु है। त्यसै कारणले नि म उहाँहरूलाई पनि चिन्छु र त्यसैले Aarambha foundation family for all I like to congratulate you people. मलाई यहाँ आउने महत्त्वपूर्ण समय दिनुभएको र म्यानेज गरिदिनु भएको भने यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। हस्, धन्यवाद। र म यहाँ सबभन्दा पहिला एउटा फेसबुकै उस सुनाउँछु। एउटा बच्चाले के गरेछ भने नि, एउटा मार्कसिट फेला पारेछ र नि बाउभाटा गएर त्यो मार्कसिट नि दिएछ। मार्कसिट दिनु बाउले नै मार्क हेर्न थाल्यो, सबैमा फेल भएको, त्यो पनि एकदम तुच्छ नम्बर ल्याएर। त्यसरी फेल भएको देखेपछि नि बाउले छोरोलाई तथा नाम भनेर गाली गर्न थाल्यो। गाली गर्यो, गाली गर्यो, गाली गर्यो। अब छोरोले सुन्नुहोस् न बुवा भन्दाखेरि अह सुन्नेवाला छैन। आमा आउनुभयो, आमाले पनि एकचोटि छोराको कुरा त सुन्नुहोस् भनेर भने, अह सुन्नेवाला छैन भन्ने गाली सबै सकेर थाकिसकेपछि ल भन्न त के हो भनेर छोरालाई भनिसकेपछि अनि छोराले बाबा बाबा यो मार्कसिट त मेरो होइन, यो त तपाईँको हो भनेर भन्यो। सकारात्मक सोचको कुरालाई नि हामीले यो तरिकाले है, हामीले यो तरिकाले के लिन सक्नु पर्यो भने नि सकारात्मक सोच भन्ने कुरो नि हामीले सर्कमस्टान्सेसहरूलाई सबैलाई अन्डरस्ट्यान्डिङमा राख्नुपर्छ। पहिला देखेपछि पहिल्यै डिसिजन गर्ने भन्ने कुरो पटक्कै हुँदैन है। यो डिसिजन जब सबै कुरो नि मिलिसकेपछि तब डिसिजनमा गयो भने what is this भन्ने कुरो थाहा हुन्छ। त्यसैले यथा दृष्टि तथा सृष्टि। हामीले सप्ताहमा अथवा नवा लगाएर श्रीमद् भागवत गीता पढ्छौँ है। महाभारतको तिनवटा 72औं 73औं 74 एपिसोड जुन हिन्दीमा छ, मैले आज हिजो राति र आज बिहान गरेर फिनिस गरेको थिएँ। त्यसलाई के किसिमको ऊ छ त भन्दा यथा दृष्टि तथा सृष्टि। भनाइको मतलब के भने दृष्टिकोण जे राखिन्छ, भिजन जे छ, इन्भेन्सन त्यही नै हुन्छ। ओन्ली the thing is हाम्रो अर्लियर जो स्पिकर हुनुहुन्थ्यो उहाँले कन्सन्ट्रेसन is the important है। तपाईँको त्यो कन्सन्ट्रेसन यति महत्त्वपूर्ण हुन्छ अनि मात्र यथा दृष्टि तथा सृष्टि हुन्छ, नत्र भने त देखेको कुरो कता कता के देखिन्छ सबै सृष्टि हुने भए त आहा के हुन्थ्यो होला। तर your concentration तपाईँ हामीले पाउनको लागि, पानी पाउनको लागि चितवनमा अचम्मै मिल्दो कुरो के भने नि पानी पाउनको लागि तपाईँले 50 मिटर एकै ठाउँमा खन्नुहोस्, then only you will get the water. तर एक एक मिटर 50 ठाउँमा खन्नुभयो भने you will not get the water. तपाईँको कन्सन्ट्रेसन त्यो हो कि you have to be. त्यसै कारणले नि यथा दृष्टि तथा सृष्टिको कुरो नि त्यो हुन आउँछ। त्यसैले म एउटा कथा के भन्छु भने नि एउटा 5 वर्षको केटो स्कुल जान सुरु गर्छ आफ्नो दाजुहरूसँग। स्कुल जान सुरु गरिसकेपछि स्कुलमा जाँदाखेरि अब भर्खरको पनि निद्रा लाग्छ सुतेको बेलामा नि, त्यो बेलामा माटो हालिदिने चलन, कानमा माटो हालिदिने भएको हुनाले त्यसपछि he dropped the school. He was going school from the home, घरबाट स्कुल दाजुसँगै जाने, तर स्कुल पुग्ने बेलामा चाहिँ नि स्कुलमा नगइकन स्कुल माथिको एउटा चौतारामा गएर बस्ने। अनि दिनभरिको स्कुल दाजुले पढ्नुहुन्थ्यो, फर्केर आएपछि फेरि दाजुसँग जाने, भनाइ चाहिँ के थियो भने स्कुल गएको थियो भन्ने। त्यसरी नै हुँदै गयो। लगभग 6 महिना भएपछि एक दिन टिचर आउनु भएको छ लिनलाई, यो त यहाँ फलानु यसो गर्छ अरे भनेर। त्यो बेलामा चाहिँ आलु पखडा खानलाई गाह्रो छ है, भएन। अनि लगभग अब 1 वर्ष भएपछि फेरि नेक्स्ट इयर चाहिँ नि सबैले समाएर स्कुलमा लिएर गए पढ्दा। जब 7 वर्ष 7 क्लासमा पुगेपछि एक दिन त्यसलाई के भयो भने नि भात खान मन लाग्यो। सधैँ कोदाको ढेँडो र मकैको ढेँडो अनि अलिअलि भात खानु पर्ने है। अनि त्यसलाई चाहिँ भात खान मन लाग्यो। अनि आमालाई भन्यो, आमा मलाई भात खान मन लाग्छ पेटभरि है। अनि पेटभरि भात खान मन लाग्छ भन्दाखेरि त्यसको 7जना परिवार, 4वटा दाजुभाइ, 3वटा बहिनीहरू, दिदीबहिनीहरू। अनि आमाले त जवाब दिनु, मुर्दा तँलाई मात्रै भात खुवाएर हुन्छ, अरूले के खान्छन् नि भनिसकेपछि नि त्यो दिन सफल भएन। तर कुनै दिन उसलाई आमाले नि एक दिन भात पकाउनु भयो र बोलाउनु भयो र ढोका थुनेर गजबार लगाएर अनि भात दिनुभयो, त्यो दाल र गोलभेडाको अचारसँग। अनि पेटभरि त्यो भात खाइसकेपछि त्यस्तै तरिकाले जीवन बित्दै गयो। जीवन बित्दै गएपछि नि अनि एसएलसी आयो, पास भयो। आइएससीमा पढ्ने बेलामा बहुत गाह्रो भयो र गाउँबाट आइएससी पढ्न गएको। आइएससी पढ्न गएपछि के भने नि मर्निङ सिफ्टमा बल्ल बल्ल भर्ना पायो। भर्ना पाएर नि गाउँको केटो अनि काठमाडौँमा जाँदाखेरि त बिहान मर्निङ सिफ्टमा गएपछि एकचोटि फर्किने चाहिँ नि बेलुका 6 बजीतिर, किनभने रमाइलो रमाइलोमै नि जिन्दगी त्यसरी नै बित्यो। अनि जब जाँच दिन गयो, जाँच दिएर गएर फर्केर आएपछि त मात्रै एउटा सब्जेक्टमा पास, अरूमा सबैमा फेल फर्स्ट सेमेस्टर है, फर्स्ट इयरको। त्यसपछि त्यो बेहाल भएपछि नि अब बर्बादै गयो। अनि सेकेन्ड इयरलाई पनि त्यही ढङ्गले पढ्यो। त्यही ढङ्गले पढ्दाखेरि बल्ल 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 केही पास भयो। अनि दुइटैमा गरेर फेरि 7वटा ब्याक पेपर दिनु पर्यो। ब्याक पेपर दिएपछि नि त्यो ब्याक पेपर दिँदा चाहिँ नि एकजना उसको एउटा साथी फेला पऱ्यो, त्यहाँ धेरैले सायद उसको नाम सुन्नु भएको छ, डाक्टर राजेन्द्र भद्रा भन्ने एकदमै मिल्ने साथी थियो। उनको सहयोगले त्यो व्यक्ति चाहिँ अलिकता पढ्न थाल्यो। पढाइ पनि त्यो बेलाको पढाइ चाहिँ गजब थियो कि 21देखि 22 घन्टा पनि पढ्यो र तेस्रो वर्षमा चाहिँ नि त्यसले आइएससी क्लियर गर्यो। त्यसपछि पहिलोचोटि त्यसैबाट कोलम्बो प्लानको त्यही स्थितिमा भए पनि नि दुर्गम क्षेत्रको व्यक्ति भएको हुनाले नि उसले कोलम्बो प्लानमा भेटनरी डाक्टरको प्लान पायो र that veterinarian, that is the Doctor Hom Bahadur Basnet. त्यहाँ गइसकेपछि पढाइ सुरु भयो। लगभग 75 जना मध्ये नि बल्ल आफ्नो के हो त कन्सन्ट्रेसन भन्ने कुरालाई नि अगाडि आउन थाल्यो। अनि आउट अफ 10 स्टुडेन्ट मध्ये सेलेक्टेड भएर जाने मध्ये त्यहाँ म आउन सफल भएँ। त्यसपछि फर्केर आएर नेपालमा केही समय काम गरियो अनि रामपुर क्याम्पसमा पढाउन आइयो। पढाइसकेपछि फर्किएर अलिकता सहयोगको साथ नि मैले एउटा साउथ कोरियाको नि युनिभर्सिटीमा नि पढ्न पाएँ, which was the best university, 31औँ best university of the world. र त्यसमा त्यहाँको लगभग लगभग सबै जसो नि रेकर्डहरू तोड्न सफल भएँ र 98.4% ल्याएर मैले मास्टर। नेपालमा हामी जुन बेलामा यो पेट एक पेट भात खान पाएदेखि हुन्थ्यो भनेर नि म त्यो बेलामा आमालाई रिक्वेस्ट गरेको मान्छे हुँ है, एक पेट भात खान पाए कति खुसी हुन्थेँ भनेर। अहिले सायद पढाइमा स्टुडेन्ट भएर पिएचडी गर्ने हो र आफ्नो क्वालिफिकेसन अनुसारको पदीय धारणा गर्दै जाँदाखेरि नि हामी पढाउने मास्टरले प्रोफेसर हुने हो र that I could achieve the things. यदि म एउटा साधारण परिवारमा पढेर यस्तो गरेको व्यक्तिले यो कुरा गर्न सक्छु भने why can't you people do? You can do it. तपाईँ हामीसँग यो सबै क्षमता छ, यो गर्न सकिन्छ। तपाईँहरूले आफूले आफूलाई नि चिन्नुपर्ने हुन्छ। अब म अलिकता ब्लू माउन्टेनको कुरा गर्छु, जसमा यो ब्लू माउन्टेन पानी, यो ब्लू माउन्टेनको अहिले मैले किन राखेको कुरो भने नि just about 13 or 14 days before है, 14 दिन अगाडि म ब्लू माउन्टेन अस्ट्रेलियामा थिएँ है। जेनिन भन्ने एकजना हामीमा यो एक्जाम्पलको लागि नेपालमा थुप्रै जस्तो कि सृष्टि केसी छिन्, जसको आँखाको कारणले गर्दाखेरि नि उनलाई एकदमै समस्या भएको व्यक्तिले अहिले उनी मतलब राष्ट्रकै एउटा राम्रो मोटिभेसनल स्पिकरको रूपमा निक्लिनु भएको छ। त्यस्तै हामीलाई के भने नि एकजना अर्कै व्यक्ति हुनुहुन्छ र मैले अहिले चाहिँ अस्ट्रेलियाको